यस्तो देश नेपालको कानुन दैवले जान्नुहुन्छ सबैले त्यही भन्छ। कानुन भनेको अहिले एउटा संदीप लामिछानेको केस भनेको हनी ट्र्याप हो, जुन चाहिँ अब संदीप लामिछानेको पोस्टमा जो आएर बस्छ क्रिकेटको क्याप्टेन भएर नेपालबाट, त्यो सबैभन्दा मुख्य षड्यन्त्रकारी हुन्छ। दोस्रोमा क्यानै हुन्छ, तेस्रोमा सरकारै हुन्छ, खेलकुद मन्त्री नै हुन्छ। एक साताभित्र विदेशमा गएर 5वटा गेम जितेको छ उसले, संलग्न भएको 6वटामा होइन, ओडीमा वान डेमा 3टै जितेको छ, अर्कोमा 2टा जितेको छ है। त्यस्तो व्यक्तिलाई यहाँ त हात्ती लिएर गएर एयरपोर्टबाट माला लगाएर ल्याउनु पर्ने होइन। म बोल्न पनि सक्दिनँ हेर्नुहोस् सर राजु, नेपालको सरकार कुन हदसम्म गिर्यो भन्दा वास्तविक बलात्कारी र अपराधी भनेको नेपालका नेताहरू हुन्। उनीहरूलाई कहिल्यै पनि दण्ड हुँदैन। उनीहरू कस्ता कस्ता घटनामा उजुरी पर्दाखेरि मैले भने पनि थिएँ, बालिका खड्काले कति गरेको भन्नुहोस् है। शेरधन राईलाई मन्त्री बनाए, विद्या भण्डारीसम्म, अष्टलक्ष्मी शाक्य, केपी ओलीसम्म बालिका खड्काले निवेदन दिँदाखेरि शेरधन राईलाई एक दिन पनि सोधपुछ गर्नु परेन। आज सन्दीपले त्यही अपराध गरेको थियो एयरपोर्टबाट प्रहरी लगाएर इन्टरपोलबाट झिकाउनलाई भने त्यहाँबाट थाहा हुन्छ नि त षड्यन्त्र भनेर। उसले व्यक्तिगत नाम कमाएको थिएन कि, मेरो पनि नाम कमाइदिएको थियो उसले होइन, मेरो देशको नाम चलाइदिएको थियो नि त। क्रिस्टियानो रोनाल्डो 4 पटक रङ्गे हात बलात्कारमा परेको, रङ्गे हात है, महिलाहरूले चिच्याउँदा चिच्याउँदै समातिएको अमेरिकामा होइन र, होटेलमा गेमै खेल्न गएको बेला। तर भोलिपल्टको पर्सिपल्टको गेम पनि उसले खेल्न पाएको छ, अहिलेसम्म निलम्बित छैन है। उसको प्रमाणित अहिलेसम्म अदालतले गरिदिएको छैन। सम्मान त्यसरी गर्छन् चाहिने व्यक्तिको है, जोसुकैलाई त्यसो गरेर साध्य चल्दैन। तर यो केटी त चिच्याएकी पनि छैन नि। बलात्कार भएको केस भनेको लुकेर बस्दैन। यत्री यो डडा कस्तो छ मान्छे हेर्नुहोस्, उसको सबै कुरा व्यक्तित्व बुझेर ल्याउनु भने लाज हुने मान्छे छ हेर्नु। संदीप लामिछाने जुनसुकै देशको पनि नागरिकता लिन सक्ने व्यक्ति होइन, कति ससम्मान अरूले लान्थ्यो होला नि।
हो।
उनले आज नेपाल मेरो देश भनेर बसेर के पाए त? पाउने कुरा यही हो, सरकारले दिने कुरा यही हो। यी राष्ट्रिय खेलाडी छन् नि हाम्रा, राष्ट्रिय खेलाडी, कुर्सीका खेलाडी, सत्ताका खेलाडी, तिनीहरूलाई कुन देशले सम्मान गर्छ सन्दीप लामिछानेलाई जस्तो? यिनीहरू विदेशीको आदेशमा नेपालको सबै नेपालका नाम कमाउने चर्चित कुराहरू सिद्ध्याइदेऊ भनेर परिचालित भएका गिरोह एजेन्टहरू हुने शेरबहादुर केपी, यो प्रचण्ड, बाबुरामहरू सबै हेर्नु। संदीप लामिछानेलाई आत्महत्या गराउँछ अर्थात् मारिदिन्छ। यिनीहरूले त के गर्दा सकिएन भने केटी भिडाइदिने हो, बदनाम गरिदिने हो, उस्तै भए मारिदिने हो। रवि लामिछाने पनि केटीकै काण्डबाट फस्या हो चितवनमा हेर्नुहोस् है। त्यो अस्मिता के भन्ने केटी नै प्रयोग त थियो नि। जुनसुकै काण्डमा पनि एउटा केटीलाई भिलेन बनाएर लगाइन्छ।
किन हाम्रो नेपालमै खाली केटीलाई मात्रै अगाडि ल्याएर यो काम गरिन्छ तपाईँको विचारमा?
रवि लामिछानेलाई दुनियाँ जनताले साथ दिएको थिएन भने अहिले रवि लामिछाने जेलमै हुनुहुन्थ्यो ग्यारेन्टी। रवि लामिछाने यो केसमा बोल्नुपर्छ, सन्दीपको केसमा हेर्नुहोस्, ज्ञानेन्द्र साई पनि निस्किनुपर्छ है। अन्यायमा कसरी पारिँदो रहेछ भनेर उनीहरूले बुझिसकेका छन् कि 18 वर्षभन्दा माथिका युवतीहरू खेलाएर हिँड है भनिदियो कानुन। हामी जतिका बुद्धिजीवी विवेकी यो सत्ताभित्र थिए भने होटलमा केटा र केटी जानै नदेऊ, नाता प्रमाणित हेर, नागरिकता हेर, कति उमेरका आए है। उमेरलाई त खुला छोडिदियो नि त सरकारले त। 18 वर्षभन्दा माथिका केटी त लान पाउने गरिदियो सरकारले होइन, त्यही भनेको छैन र। नाबालिका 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 त्योभन्दा माथिका खेलाएको भए पाइने, डान्स बार चलाउन खुल्ला छोडिदिइरहेको छ। कैद गर्नुपर्ने त त्यस्ता युवतीहरूलाई ल्याएर नचाएर पैसा कमाउने डान्स बार सञ्चालकलाई होइन र। त्यो भन्दाखेरि के भन्छ अरे राज्यले त ट्याक्स आउँछ अरे के, हेर्नुहोस्। अनि ट्याक्स आउँछ होइन, नेताहरू त्यहीँ गएर नाच्न पाउँछन् युवतीसँग, नेताहरू त्यहीँ गएर युवती खेलाउन पाउँछन्, उनीहरूको त त्यो सेन्टर हो है, कानुनमा छ। अनि देखाउनका लागि ल्याउने हो, थुन्ने हो। पर्सिपल्ट तिनै युवतीहरूलाई नेताले खेलाउँदा। सन्दीपले चाहिँ भर्खरै घर किनेको रहेछ 2-3 महिना अगाडि, 11 करोड कति मारे, सम्पत्ति लुट्न आएकी हो। केटीका माइतीले छोरीलाई सम्पत्ति कमाउनका लागि प्रयोग गरेका हुन्। मेरी छोरी थिए भने त्यो होस्टेललाई अहिलेसम्म म कारबाहीमा लान्न थिएँ, चुपचाप छन् हेर्नुहोस्। उनीहरूको त्यो होस्टेललाई दोषै नदेखाउने, सरकारलाई दोषै नदेखाउने, कसैलाई दोष नदेखाउने, छोरीलाई सम्पत्ति चाहियो, त्यतापट्टि छ यिनीहरूको इज्जत रह्यो। आज होस्टेल मालिकलाई त्यसै छोड्ने बाबुआमा कमका बाबुआमा छैनन्, पैसा कमाउन छोरी प्रयोग गरिरहेछन् हेर्नुहोस्। राति बसेको होटेलको चाहिँ त्यति गम्भीर गल्ती होइन कि जस्तो लाग्छ है, किन उसले त हाँसेरै खायो त, बिहान उठेर निस्केर पनि हाँसेरै खाएर गएका हुन्। बलात्कार थियो भने त बिहानै त्यो केटीको रूप अर्को भएर आउनुपर्छ नि भन्ने उद्देश्य त इङ्गित गरेको छ नि त। बढी डराइ छ अरे केटी, बिहान उठेर त्यही मोडमा निस्केर त्यसैको गाडीमा चढ्छ, नाङ्गै थियो अरे। त्यो आफू लुगा खोल्न नसक्ने केटी छ र नाङ्गै भन्ने कुरा गर्ने लाज हुँदो रहेछ त उसलाई पब्लिकमा त्यो भन्नको लागि। म त त्यो केटी मेरी छोरी थिए भने त धुलो काटिदिन्थेँ गालामा हानेर। क्यानलाई उजुर हाल्ने हो, कहाँ हाल्नुपर्छ? खेलकुद मन्त्रालयमा, खेलकुद मन्त्रीलाई पनि हाल्नुपर्छ उजुरी त। अहिले पनि यो केसमा पनि संदीप लामिछानेलाई फसायो भने त यहाँ त अब कति फस्नेवाला छन्। यस्ता प्लानर केटी त तालिम दिएर राखेको छ सरकारले, थाहा छ तपाईँलाई? तालिम दिएर राखेको छ, दिइरहेको छ रात दिन तालिम, यिनीहरूकै बार डान्सहरूमा तालिम दिएर राखेको छ। यसरी तालिम प्राप्त केटी हो यो, चान्चुने केटी होइन।
नमस्कार, मेकिङ नेपाल मिडियामा यहाँहरू सम्पूर्णलाई म हरिप्रसाद पाठक स्वागत गर्दछु। आज हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता तारा बरालज्यू हाम्रो कार्यक्रममा उपस्थित भइसक्नुभएछ। आज हामी सन्दीप लामिछानेको प्रकरणलाई लिएर आजको कार्यक्रममा रहनेछौँ। ताराजी, हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्कार।
अहिले देशैभरि जुन सन्दीप लामिछानेको केसले लिएर, प्रकरणले लिएर जुन एउटा हङ्गामा भएको छ नि, यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
म त खासमा भन्नुहुन्छ नि हरिराजी, यो विषयमा त बोल्न पनि नसक्ने भएको छु। हेर्नुहोस् है, मैले सिधै भनेको छु यो हनी ट्र्याप केस हो। प्रहरी प्रशासन राम्ररी सचेत हुनु र नेताहरूले दबाब नदिनु भने मलाई लाग्छ प्रहरीले पनि त्यसरी सिधै सन्दीपलाई दोषी ठहराएर दण्ड नै दिने चाहिँ यो घटनाक्रम छैन। हेर्नुहोस् होइन, अब हेरौँ नेपालको कानुन दैवले जान्नुहुन्छ, सबैले त्यही भन्छ। कानुन भनेको अहिले एउटा उही नागरिकता विधेयक र नेपालको कानुन एउटै छ। जो वास्तविक पाउनुपर्ने हो तिनीहरूलाई चाहिँ कहिल्यै नागरिकता नदिकन अरूलाई दिनका लागि जुन षड्यन्त्र रचिरहेछ नि, त्यस्तै कानुनी रूपमा पनि जो वास्तविक पीडित छन् तिनीहरूलाई चाहिँ न्याय कहिल्यै नदिकन त्यो उनीहरूका लागि उनीहरूलाई न्याय दिन बनाएको कानुन चाहिँ एउटा यस्ता नक्कलीहरूमाथि प्रयोग गरेर दुनियाँ फसाउनको लागि कानुन प्रयोग गरिरहेछ होइन। तर सिधा कुरा सन्दीप लामिछानेको केस भनेको हनी ट्र्याप हो, जुन चाहिँ अब सन्दीप लामिछानेको पोस्टमा जो आएर बस्छ क्रिकेटको क्याप्टेन भएर नेपालबाट, त्यो सबैभन्दा मुख्य षड्यन्त्रकारी हुन्छ। दोस्रोमा क्यानै हुन्छ, तेस्रोमा सरकारै हुन्छ, खेलकुद मन्त्री नै हुन्छ। यसमा सरकार संलग्न नभइकन एउटा को छोरो चाहिँ जसले लगेर नियन्त्रणमा राखेको थियो, अन्तर्राष्ट्रिय गेममा पठाउन लागेको थियो, त्यो साताभित्र केटीहरूसँग डुल्न दिनका लागि त्यति सजिलो छैन के। उनीहरूको षड्यन्त्र भएन भने ऊ जानै सक्दैन, निस्किनै सक्दैन। भनेपछि यो राज्यको ठुलो षड्यन्त्र हो। फसाउँछन्, फसाउनु त सन्दीपलाई फसाउनै खोजेको यो साधारण घटना छैन।
तपाईँले त्यसरी भन्दै गर्दा एउटा राष्ट्रको गहना नेपाललाई आज कसैले चिनाएको छ भने सन्दीप लामिछानेको नाम जहाँ त्यहीँ जोडिएको छ।
हजुर,
तर आज इन्टरपोलबाटै झिकाउनु पर्छ, एउटा मान्छेलाई हत्या गरेको भन्दा पनि माथिल्लो स्तरमा जुन अहिले प्रहरी प्रशासनबाट राखिएको छ नि, यसलाई चाहिँ के भन्नुहुन्छ? के सन्दीप लामिछानेलाई इन्टरपोलबाटै झिकाउनु पर्ने अवस्था आएकै हो त?
यही त गम्भीर कुरा छ त, यही गम्भीर कुरा हेर्नुहोस्।
प्रश्न चिन्ह त यहाँ छ नि त।
एक साताभित्र विदेशमा गएर 5वटा गेम जितेको छ उसले, संलग्न भएको 6वटामा होइन। ओडीमा वान डेमा 3टै जितेको छ, अर्कोमा 2टा जितेको छ है। त्यस्तो व्यक्तिलाई यहाँ त हात्ती लिएर गएर एयरपोर्टबाट माला लगाएर ल्याउनु पर्ने होइन। म बोल्न पनि सक्दिनँ। हेर्नुहोस् सर, नेपालको सरकार कुन हदसम्म गिर्यो भन्दा वास्तविक बलात्कारी र अपराधी भनेको नेपालका नेताहरू हुन्। उनीहरूलाई कहिल्यै पनि दण्ड हुँदैन। उनीहरू कस्ता कस्ता घटनामा उजुरी पर्दाखेरि मैले भने पनि थिएँ, बालिका खड्काले कति गरेको भन्नुहोस् है। शेरधन राईलाई मन्त्री बनाए, विद्या भण्डारीसम्म, अष्टलक्ष्मी शाक्य, केपी ओलीसम्म बालिका खड्काले निवेदन दिँदाखेरि शेरधन राईलाई एक दिन पनि सोधपुछ गर्नु परेन। आज सन्दीपले त्यही अपराध गरेको थियो एयरपोर्टबाट प्रहरी लगाएर इन्टरपोलबाट झिकाउनलाई भने त्यहाँबाट थाहा हुन्छ नि त षड्यन्त्र हो भनेर। जब इन्टरपोलसम्म कुरा लगिन्छ, अन्तर्राष्ट्रिय क्रिकेटसम्मबाट निकाल्छ, नेपालको क्यानले पहिल्यै निकाल्छ, प्रमाणित भएको छ र? प्रमाणित नभएका कुरामा दन्नादन कारबाही ठोक्न पाइन्छ भनेको यिनीहरूको प्री प्लान हो। जसरी चाहिँ यो कोरोना भन्दाखेरि चाइनामा पहिल्यै सेनिटाइजर, थर्मल गन अनि त्यो कोरोना टेस्ट किट सबै अलरेडी थिए नि, रेडी थिए नि। त्यस्तै सन्दीप लामिछानेको केस पहिले रेडी गरेर सबै रेडी गरिसकेर अनि निकालिएको केस हेर्नुहोस्। बिल्कुल हामी सबै सचेत हुनुपर्छ नेपालीहरूले। आजसम्म त्यो एउटा युवाले देशलाई दिएको योगदान, उसले व्यक्तिगत नाम कमाएको थिएन कि, मेरो पनि नाम कमाइदिएको थियो उसले होइन, मेरो देशको नाम चलाइदिएको थियो नि त। त्यो कारणले हामीले उसलाई त केही सपोर्ट त म सबैलाई भन्छु गर्नुपर्छ। हेर्नुहोस्, मैले केसम्म भनेको थिएँ भने एयरपोर्टमा प्रहरी जान्छ भने नि राज्यले आज उसलाई के दियो त सन्दीप, तिमीले के पायौ? मलाई एकदम नरमाइलो लाग्छ।
ऊ आफू पनि एकदमै मलाई राज्यले अपहेलना गरेको जस्तो अनुभूति उहाँले बारम्बार गरिराखेको छ। किन मलाई आज राज्यले पनि यति धेरै अपहेलना गरेको छ भन्ने पनि उहाँलाई यदाकदा खड्किराखेको हामीले देख्यौँ।
अरू देशको भए यो छोरो यस्तै हुन्थ्यो होला।
तपाईँलाई अरू जतिखेर आइपिएलमा सन्दीप लामिछाने दिल्ली डेभलमा पर्दाखेरि इन्डियाको प्रधानमन्त्रीले शुद्ध नाम लिएको एउटा चाहिँ पात्र अथवा एउटा खेलाडी गहना, राष्ट्रको गहनालाई नेपाल सरकारले अथवा किन नेपाली जनताले बुझ्न सकिराखेको छैन? के कारण हाम्रो देश आज यो अवस्थामा पुग्यो? हिजो पल्साको काण्ड त्यस्तै भयो, एउटा राष्ट्रको गहना, एउटा राम्रो कलाकार थिए, आज सन्दीप लामिछानेलाई त्यो अवस्था आयो।
नेपाल सरकारको कुरा नगर्नु, यो नेपालका कुर्सी मात्रै लुटेका हुने, नेपालका होइनन्।
नेपालका हुन् भने मैले उदाहरण पनि ल्याएको थिएँ, हेर्नुहोस्, क्रिस्टियानो रोनाल्डो 4 पटक रङ्गे हात बलात्कारमा परेको, रङ्गे हात है, महिलाहरूले चिच्याउँदा चिच्याउँदै समातिएको अमेरिकामा होइन र होटेलमा गेमै खेल्न गएको बेला, तर भोलिपल्टको पर्सिपल्टको गेम पनि उसले खेल्न पाएको छ, अहिलेसम्म निलम्बित छैन है। उसको प्रमाणित अहिलेसम्म अदालतले गरिदिएको छैन। सम्मान त्यसरी गर्छन् चाहिने व्यक्तिको है, जोसुकैलाई त्यसो गरेर साध्य चल्दैन। तर यो केटी त चिच्याएकी पनि छैन नि। बलात्कार भएको केस भनेको लुकेर बस्दैन। यत्री यो डडा कस्तो छ मान्छे हेर्नुहोस्, उसको सबै कुरा व्यक्तित्व बुझेर ल्याउनु भने लाज हुने मान्छे छ हेर्नु है। त्यो भएको कारणले मलाई कस्तो लाग्छ भने संदीप लामिछाने जुनसुकै देशको पनि नागरिकता लिन सक्ने व्यक्ति होइन, कति ससम्मान अरूले लान्थ्यो होला नि।
हो,
उनले आज नेपाल मेरो देश भनेर बसेर के पाए त? पाउने कुरा यही हो, सरकारले दिने कुरा यही हो।
आज जहाँ खेलिराखेका थिए त्यहाँका खेलाडीले पनि उसलाई सम्मान गरिराखेको अवस्था र यस्तो केसलाई लिएर डराउनु पर्दैन भन्ने यदा कदा शब्द पनि आइरहेको थियो वेस्ट इन्डिजमा।
सन्दीप लामिछानेलाई जस्तो कुन देशको कसले चिन्छ? यी राष्ट्रिय खेलाडी छन् नि हाम्रा, राष्ट्रिय खेलाडी, कुर्सीका खेलाडी, सत्ताका खेलाडी, तिनीहरूलाई कुन देशले सम्मान गर्छ सन्दीप लामिछानेलाई जस्तो? विचार गर्नुहोस् त। मलाई कस्तो लाग्यो भने खेलकुद परिषदको अध्यक्ष थियो के सिलवाल, नियुक्ति भएको एक महिना नबित्दै राष्ट्रपतिबाट विभूषित भएको होइन। संदीप लामिछाने विभूषित भए आजसम्म भए? राष्ट्रले कुनै उच्च स्तरीय सम्मान दियो, विदेशले दियो, देख्नु भएको छ? भनेपछि कुन हदसम्म गिराउन खोजिन्छ
किन सक्दैन नेपालले यसरी एउटा राष्ट्रको गहनालाई चिन्न?
यिनीहरू? विदेशीको आदेशमा नेपालको सबै नेपालका नाम कमाउने चर्चित कुराहरू सिद्ध्याइदेऊ भनेर परिचालित भएका गिरोह एजेन्टहरू हुने शेरबहादुर केपी, यो प्रचण्ड, बाबुरामहरू सबै हेर्नुहोस् है। मलाई कस्तो लाग्थ्यो भने हेरेर चाहिँ मलाई अब चाहिँ धेरै वितृष्णा पलाइसक्यो कि वितृष्णा। मेरो सोच कस्तो थियो भने अहिलेको निर्वाचनसम्ममा कुनै पनि राम्रा शक्तिहरू मिलेर रवि लामिछाने र राजेन्द्र लिङ्गदेन एकै ठाउँमा भइरहेको दुई तिहाई ल्याउँथे हेर्नुहोस् है। यी दुइटै दुश्मन भएर गए देशको। राजेन्द्र लिङ्गदेनलाई म दुश्मन भन्दिनँ, म पूर्वाग्रही पनि होइन, म राजेन्द्र लिङ्गदेनको पार्टीको पनि होइन। राजेन्द्र लिङ्गदेनको त पुरानो पार्टी हो नि त, भर्खरै अधिवेशन जितेर आउने बित्तिकै अन्त फालाउनुपर्छ भन्ने थिएन राजेन्द्र लिङ्गदेनले। रवि लामिछानेहरू अन्तिममा गएर उनीहरूको एउटै उद्देश्य हेर्नुहोस्, आज गएर झ्याप्प त्यो एउटा ब्रेक हानिदिएर जताततै बिचल्ली बनाइदिएर न उसले जित्छ न उसले जित्छ, तिनी पुराना पार्टीलाई जिताइदिने एउटा जुन गिरोहको रूपमा निस्के नि, यति चित्त दुख्छ हेर्नुहोस्। मेरो इच्छा के थियो भने यो कुलमान घिसिङ जस्ता, महावीर पुन जस्ता, संदीप लामिछाने जस्ता जो बिरुवा थिए नेपालका, यस्ता बेर्नाहरूलाई चाहिँ बचाएर एकै ठाउँमा एकमुष्ट पारेर ल्याएर एकपटक नेपाललाई हरेक क्षेत्रमा छन्, एक दुईजना ज्योतिष छन् नेपालमा उच्च स्तरका होइन, अलिअलि केही केही शक्ति भएका जो विदेशीले किन्न पाए किन्छ, किन्न नपाए मारिदिन्छ। विजय साईकै पनि उदाहरण लिन्छु म, तपाईँहरूले जेसुकै रूपमा लिए पनि विजय साई भाइसँग एउटा नाबालकै अवस्थामा शक्ति क्षमता थियो र छ। ऊ चिच्याएर हिँडेको सरकार मेरो क्षमता हेर्दैउ न भनेर हिँडेको 5-6 महिना भयो, हामी पनि गयौँ स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय, गृह मन्त्रालयमा हामी छिर्यौँ, पहिलो पटक छिर्यौँ, प्रस्ताव राख्यौँ, तर दोस्रो पटकदेखि छिर्न दिएन है।
हजुर,
अनि त्यो विजय साईलाई पनि मर्न बाध्य बनायो, अब सन्दीप लामिछानेलाई आत्महत्या गराउँछ अर्थात् मारिदिन्छ। हेर्नुहोस् है, यिनीहरूले त के गर्दा सकिएन भने केटी भिडाइदिने हो, बदनाम गरिदिने हो, उस्तै भयो मारिदिने हो। भनेपछि नेपालमा आजसम्म राम्रो व्यक्ति कसलाई भाग्न दिन्छ?
जस्तै तपाईँले एउटा स्ट्याटस पनि लेख्नुभएको थियो,
हेर्दा हेर्दै महावीर पनि मागी खानेमा पुगे होइन, अब चिच्याउन छोडे है। अब ऊ बुढो भएर एक दिन मर्दाखेरि पनि फेसबुकमा मात्रै आउँछ महावीर पुनको नाम, हेर्नुहोस् है। फेसबुकमा शुभचिन्तकहरूले हाल्दै पनि हाल्दै, नत्र यो राज्यले पछार्नै खोजेको हो भनेपछि देश।
किनभने तपाईँले एउटा पोस्टमा पनि पोस्ट गर्नुभएको थियो होइन, जसरी पहल सन्दीप ज्ञानेन्द्र शाही जालमा परे होइन भनेर जुन पोस्ट गर्नुभएको थियो, यो चुनाव अगाडि किन यसो गरियो भनेर तपाईँले यो जुन लेखिएको थियो, रविको पालो आउन सक्छ भनेर पनि तपाईँले भन्नुभएको थियो, त्यसको अर्थ चाहिँ के भन्न खोज्नुभएको थियो हजुरले?
हजुर, रवि लामिछानेको अहिले यो राजनीति राम्रै गरी गइरहेछ। हुनलाई त म भन्छु अब सेलिब्रेटी भएको कारणले यो एमाले कांग्रेस माओवादी ननिस्किन्जेलसम्मका लागि के यिनीहरूले त 15 दिनमा व्यापार गर्न सक्छन् नि त, यी ठुला खेलाडी हुन् व्यापारका, त्यो भएका यी ठुला ठुला व्यापारीहरू ननिस्किन्जेललाई क्रेज छ जुन रवि लामिछानेको, त्यही बेलामा यिनीहरूले त्यो क्रेजलाई घटाइदिनको लागि कुनै केटी सल्काइदिन्छन्।
हजुर
जसरी ज्ञानेन्द्र साईको चाहिँ एउटा भिडियो सार्वजनिक भएको थियो, भिडियो कल गरेर चाहिँ केटीले स्क्रिनसट हानेर सार्वजनिक गरेको थियो यस्तो चुम्मा खाएको, त्यो पनि फसाएकै हो नि।
हजुर,
केटीले त्यही गरेको बेला स्क्रिनसट हानेर सार्वजनिक गर्छ र। त्यही भएर म के भन्छु भने रवि लामिछाने पनि केटीकै काण्डबाट फस्या हो चितवनमा, हेर्नुहोस् है। त्यो अस्मिता के भन्ने केटी नै प्रयोग त थियो नि।
जुनसुकै काण्डमा पनि एउटा केटीलाई भिलेन बनाएर लगाइन्छ। रवि लामिछानेलाई दुनियाँ जनताले साथ दिएको थिएन भने अहिले रवि लामिछाने जेलमै हुनुहुन्थ्यो ग्यारेन्टी।
किन हाम्रो नेपालमै खाली केटीलाई मात्रै अगाडि ल्याएर यो काम गरिन्छ तपाईँको विचारमा?
रवि लामिछाने यो केसमा बोल्नुपर्छ, सन्दीपको केसमा हेर्नुहोस्, ज्ञानेन्द्र साई पनि निस्किनुपर्छ है। अन्यायमा कसरी पारिँदो रहेछ भनेर उनीहरूले बुझिसकेका छन् के, बोल्नुपर्छ के। अहिले धेरै बिल्कुल अन्यायमा पारिएको छ उसलाई, सन्दीपलाई।
जस्तै यो नाबालिकाको नाम गोप्य राखिएको छ, सबै कुरो उहाँको गोप्य राखिएको छ, के एउटा निवेदन पर्ने बित्तिकै पीडकको चाहिँ नाम सार्वजनिकै गर्नुपर्छ?
हजुर हो, यहाँ के भयो भने मैले अहिले तपाईँलाई तपाईँको विरुद्धमा उजुरी हालेँ भने म चाहिँ गोप्य राखिराख्नु पर्ने, तपाईँको चाहिँ सार्वजनिक बदनाम गर्न पाइने कानुनले त्यो भनिदियो।
प्रश्न चिन्ह यहाँ पनि छैन ताराजी।
कानुनले के भनिदियो? 18 वर्षभन्दा माथिका युवतीहरू खेलाएर हिँड है भनिदियो कानुनले। हेर्नुहोस् है कस्तो कस्तो छ, यस्तै हुन्छ कानुन। म त के भन्छु भने नि, अहिलेसम्म सरकारले यति धेरै घटना घट्दाखेरि सचेत हुन्थ्यो भने हामी जतिका बुद्धिजीवी विवेकी यो सत्ताभित्र थिए भने होटलमा केटा र केटी जानै नदेऊ, नाता प्रमाणित हेर, नागरिकता हेर, कति उमेरका आए है, उमेरलाई त खुल्ला छोडिदियो नि त सरकारले त। 18 वर्षभन्दा माथिका केटी त लान पाउने गरिदियो सरकारले होइन, त्यही भनेको छैन र? नाबालिका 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 त्योभन्दा माथिका खेलाएको भए पाइने भन्दैपछि अहिलेसम्म होटलका साहुहरू पनि सचेत रहनु पर्दैन। अर्को कुरा, सरकारले यो यति यति उमेरकालाई चाहिँ केटी र केटाहरूलाई होटलभित्र पस्न नदे भनेर कानुन बनाउन सक्दैन। होस्टेलको गतिविधि हेर्नुहोस्,
आज तपाईँले डान्स बारहरूमा जानुभयो भने 14 र 15 वर्षका केटीहरू भेटिन्छ, पुरै त्यहाँनिर गाँजा भाङ धतुरो खाएर केटाहरूसँग लट्ठ पारेर तपाईँलाई त्यहाँबाट एक गिलास तपाईँलाई जुस खाएको नि 7,000देखि 10,000 लिएको कतिचोटि भिडियो त रवि लामिछानेले पनि सार्वजनिक गरेको थियो।
हो त्यस्ता युवतीहरू प्रयोग गर्न दिने
त्यस्तो ठाउँमा चाहिँ नेपाल सरकार कहाँ चुकिराखेको छ?
यति
प्रश्न चिन्ह त यहाँ पनि छ नि।
चुकेको छैन, फाइदा लुटिरहेछ नेपाल सरकारले। हेर्नुहोस् है,
यहाँ 14-15 वर्षका मैले पनि पत्ता लगाएको छु यो कुरो नयाँ बस पार्कमा डान्स बारमा
पत्ता लगाउन किन मलाई सोह्रखुट्टे प्रहरीमा गत वर्षको इन्द्र जात्रामा लगेर थुन्दाखेरि 27 जनाले आयो एक रातमा है डान्स बारबाट। मैले प्रहरीसँगै भनेँ क्या त्यहाँ, यो डान्स बार चलाउनेको गल्ती कि यी युवतीहरूको गल्ती त? डान्स बारै चलाउन नदेऊ न त, डान्स बारमा गएर नाच्न पाउँदैनन् भने हो।
खारेज गरौँ।
डान्स बार चलाएर पैसा कमाइरहेको छ एउटाले होइन, त्यहाँ आएर नाच्नेलाई थुनेर दण्ड दिइरहेको छ, कैद गरिदिरहेको छ, डान्स बार चलाउन खुल्ला छोडिदिरहेको छ। कैद गर्नुपर्ने त त्यस्ता युवतीहरूलाई ल्याएर नचाएर पैसा कमाउने डान्स बार सञ्चालकलाई होइन र? त्यो भन्दाखेरि के भन्छ अरे राज्यले त ट्याक्स आउँछ अरे के। हेर्नुहोस्, अनि ट्याक्स आउँछ होइन, नेताहरू त्यहीँ गएर नाच्न पाउँछन् युवतीसँग, नेताहरू त्यहीँ गएर युवती खेलाउन पाउँछन्, उनीहरूको त त्यो सेन्टर हो है, कानुनमा छ अनि देखाउनका लागि ल्याउने हो, थुन्ने हो। पर्सिपल्ट तिनै युवतीहरूलाई नेताले खेलाउँदा रहेछन्।
मैले एउटा मिडियामा सुनेको थिएँ, त्यहाँनिर कानुनविदहरू जानुभएको थियो, 18 वर्षभन्दा मुनिकाले बिहा गरे भने पनि स्वतः कारवाही हुन्छ भन्ने कुरो पनि त्यहाँनिर मैले यदाकदा सुनेको थिएँ।
कतिसम्म बुझेको छ मैले?
पश्चिम अथवा पूर्व कतै पनि जानु भने अहिले पनि 15-16 वर्षका महिलाहरूको बिहा भइराखेको छ, बच्चा 15-16मा पाइराखेको हामीले पाएका छौँ।
हो, यिनीहरूको नाटक हेर्नुहोस् न,
अनि यिनीहरूलाई चाहिँ कारवाही किन हुँदैन? आज 18 वर्ष नपुगेको मान्छेसँग सम्बन्ध राख्यो भने कारवाही नै हुन्छ भनेर भन्नुको अर्थ चाहिँ के हो कि यो डबल कानुन भएन?
यिनीहरूको नाटक के हो? ल आज
यो बिहा 16-17को अहिले पश्चिममा जाने भने जति पनि छ बच्चा पाउने,
बिल्कुल अहिले सन्दीपहरूलाई कारवाही हुन्छ भने यी
लिगली बिहा गर्दा पनि कारवाही हुनुपर्छ भन्छन् कानुनविदहरू चाहिँ, तर लिगली खोइ त कसलाई कारवाही हुनुपर्छ?
भइरहेछ, त्यो ठाउँमा वडा सदस्यहरू छन्, वडा अध्यक्षहरू छन् नि, तर बक्काइदाले जताततै भइरहेछ, नाबालक नाबालिकाकै बिहे भइरहेछ है। अनि उमेर पुगेको पुरुषसँग नाबालिकाको विवाह, मागी विवाह भइरहेछ होइन, प्रेम विवाह भइरहेछ। यो यिनीहरूले के गरे?
16 वर्षमा नागरिकता दिइराखेको छ, 18 वर्षमा बालिक हुन्छ भनेको छ, 20 वर्ष पारी भएपछि मात्रै बिहा गर्नु भनेको छ। जापानमा
बच्चा छ काखमा, उजुर पर्यो भने 20 वर्ष होस् अनि सिन्दुर हाल भनेको छ क्या है।
13 वर्षदेखि बालिक भइसक्छ।
काखमा बच्चा छ, निहारिकाकै काण्ड हेर्नुहोस् न, काखमा बच्चा छ, त नाबालिग छस्, 20 वर्ष कटेपछि सिन्दुर हाल। 20 वर्षभन्दा पछाडि पुरुषले अर्को केटी बिहे गरिदियो भने त्यो काखमा बच्चा हुनेको के हुन्छ गतिविधि है? प्रेम गर्न दिने, बच्चा पाउन दिने, सिन्दुर हाल्न मात्रै 20 वर्ष पछाडि चाहियो कि नेपालमा हेर्नुहोस्।
हिजो हाम्रो हजुरआमाहरू 7 वर्षमा बिहा गरेर 10 वर्षमा बच्चा पाउँथे, केही भएको थिएन त्यतिखेर, कानुन राम्रो थियो त्यतिखेर, सबै डराउँथे।
अनि पाउँथे हो। एउटा अहिले के गर्यो भन्दाखेरि प्रकृतिले दिएको रहरलाई यिनीहरूले दुईटा अक्षर कानुनले बाँधेर बाँधियो त मान्छेको अङ्ग बाँधिएन नि है, यिनीहरूले त अक्षरले बाँधे के, र ठाउँ अनुसार यिनीहरूले आफ्नो फेभरमा प्रयोग गरे त्यो कानुनलाई, जताततै गरेको भए
जबकि यदा कदा तपाईँलाई मिडियामा आइराखेको छ, उहाँहरू नगरकोट जानुभयो, त्यो एउटा होटलमा बस्नुभएको छ, त्यो होटलको मालिकले के भन्नुभएको छ, दुईजना हाँसी खेली आउनुभयो, एउटै उसमा मागेर एउटै थालमा दुवैजनाले हाँसी हाँसी खानुभएको छ एकअर्का खुवाएर।
हो, रातभरि उसलाई बलात्कार भएको, जबरजस्ती करणी भएको भए हाँसी हाँसी एउटै प्लेटबाट
त्यसको अर्थ चाहिँ के त? जबकि होटल मालिकले भनेको कुरालाई चाहिँ प्रहरीले बुझ्ने कि नबुझ्ने, इन्टरपोलबाटै झिकाउनु पर्ने अवस्था हो कि होइन?
होइन।
साँच्चै ठुलै काण्ड गरेका हुन् कि?
फसाउन खोजेपछि फसाउने नै हो।
जब नुवाकोटको केटी भनेर हामीले यदा कदा सुनेका छौँ, उहाँ होस्टलमा बस्नुहुन्थ्यो, 11 बजी रातिसम्म उहाँ होस्टलमा नआउँदाखेरि चाहिँ होस्टलले खोज तलास गर्नुपर्ने हो कि होइन?
हजुर
तपाईँको छोरी कहाँ गयो भनेर जानकारी गराउनु पर्ने हो कि होइन?
हो, केटी
बाबुआमालाई किन जानकारी गराएन? 16 दिन पछाडि किन मात्रै चाहिँ आज जुन दिन पल्साको काण्डको निर्णय आयो त्यही दिन उहाँको के अरे बलात्कारको केस आयो। यसको अर्थ के? 10 लाख रुपियाँ र 2.5 वर्षको जुन फैसला सुनाइयो त्यही यदाकदाको कारणले गर्दा हो कि के भन्नुहुन्छ तपाईँ यो विषयलाई?
त्यो केटी यति बाठी केटी हो, के अरे पल्सा होइन, उसले सन्दीपले चाहिँ भर्खरै घर किनेको रहेछ 2-3 महिना अगाडि, 11 करोड कति मारे, सम्पत्ति लुट्न आएकी हो। केटीका माइतीले छोरीलाई सम्पत्ति कमाउनका लागि प्रयोग गरेका हुन्। होइन भने तपाईँ म बाबुआमा थियौँ भने भन्नु के, तपाईँ बाउ हो भने छोड्नुहुन्छ त्यो होस्टेलवालेलाई? मेरी छोरी थिए भने त्यो होस्टेलवालेलाई अहिलेसम्म म कारबाहीमा लान्न थिएँ, चुपचाप छन् हेर्नुहोस्। उनीहरूको त्यो होस्टेललाई दोषै नदेखाउने, सरकारलाई दोषै नदेखाउने, कसैलाई दोष नदेखाउने, छोरीलाई सम्पत्ति चाहियो, त्यतापट्टि छ यिनीहरूको इज्जत रह्यो आज। इज्जत तिम्रो पैसाले सम्पत्तिले इज्जत किनिन्छ होइन।
राष्ट्रका गहनाको यसरी खेलवाड गर्न पाइन्छ?
अब त यो महिला त जहिलेका लागि त पब्लिकको लागि त है, हुन त कमाउने कमाउने नै मिलेर बिताउलान् जिन्दगी, तर करतुत यहीँ देखिन्छ कि होस्टेल मालिकलाई त्यसै छोड्ने बाबुआमा कमका बाबुआमा छैनन्, पैसा कमाउन छोरी प्रयोग गरिरहेका छन् हेर्नुहोस्, अरू केही पनि होइन। होइन भने त पहिले प्रश्न ठडाउने ठाउँ कहाँ हो तपाईँको छोरी राखेको ठाउँमा भन्नुहोस् त, त्यहाँ ठडाइँदैन प्रश्न। म भएको भए पिटिदिइसक्थेँ अहिलेसम्म, मेरो छोरी राखेर त्यति हुनु भने होस्टेल मालिकलाई त म त जगट्टै सक्थेँ त, म त जे पर्छ भनेर।
उहाँहरू जुन होटलमा जानुभयो त्यहाँनिर होला के, उहाँहरू कुन अवस्थामा आउनुभयो, कस्तो व्यक्ति आउनुभयो, निहाल्नु त पर्ने होटलले पनि हो नि।
हो राखेकी केटी रातभरि फर्केर नआउँदाखेरि आनन्दले छोडिदिन्छ होस्टेलले?
के पैसा कमाउनको लागि जे पनि गर्ने?
छोड्दैन नि, षड्यन्त्र थिएन भने छोड्दैन नि। पहिलेको प्लानिङ हो, होस्टेलसँग प्लानिङ थियो हेर्नुहोस्।
यो बलात्कार चाहिँ कस्तो चिजलाई भन्ने?
तर एउटा होटेल चाहिँ के गरेको छ भने यो सिसी फुटेजमा हेर्दाखेरि पनि बाहिर आइपुगेर गौशालाबाट राति फर्काएर केटीले उता लगेर घुमाएको छ सिसी फुटेज। त्यो भएको कारणले गर्दाखेरि होटेलको चाहिँ राति बसेको होटेलको चाहिँ त्यति गम्भीर गल्ती होइन कि जस्तो लाग्छ है। किन उसले त हाँसेरै खायो त, बिहान उठेर निस्केर पनि हाँसेरै खाएर गएका हुन्। बलात्कार थियो भने त बिहानै त्यो केटीको रूप अर्को भएर आउनुपर्छ नि भन्ने उद्देश्य त इङ्गित गरेको छ नि त होटेल मालिकले त।
यहाँ के पनि सुनिएको छ भने 300 मिटरको फरकमा गौशाला चौकी र होटल छ भनिएको छ। उहाँ बलात्कारमा पर्नु भएको भए त जतिखेर पर्नुभयो रुँदै कराउँदै त 300 मिटरमा जान सक्नुपर्ने हो नि त। 16 दिन पछाडि किन निस्क्यो भन्ने प्रश्न चिन्ह छ।
हो ल, रातभरि डराइछ अरे केटी, बिहान उठेर त्यही मुडमा निस्केर त्यसैको गाडीमा चढ्छ भन्नुहोस् त। अनि कत्रो षड्यन्त्र।
यो कस्तो चिजलाई बलात्कार भन्ने? अब यो बलात्कार भन्ने चिज कस्तो चिजलाई भन्ने कुरो प्रश्न चिन्ह आएको छ क्या।
अर्को कुरा, अब चाहिँ म चाहिँ हो सरकारमा आउँथेँ भने म के गर्थेँ भने नि, समस्या केटीहरूलाई अत्याधिक छ।
किनभने बलात्कार गर्दाखेरि त मान्छे चिच्याउँछ, कराउँछ, लुगा च्यातिन्छ, जबरजस्ती हुन्छ, अङ्ग भङ्ग हुन्छ, यता नचारिन्छ उता नचारिन्छ
नाङ्गै थिए अरे, त्यो आफू लुगा खोल्न नसक्ने केटी छ र नाङ्गै भन्ने कुरा गर्ने लाज हुँदो रहेछ त उसलाई पब्लिकमा त्यो भन्नको लागि। म चाहिँ सरकारमा थिएँ भने अहिलेसम्मका घटनाक्रमहरू हेरेर साँच्चै वास्तविक पीडित नारीहरू अत्याधिक धेरै छन्, पीडा छ है, सोझा सादालाई पीडा छ, बलात्कृत छन्, धेरै पीडित छन् महिलाहरू। तर के गर्ने भने अब भनेका यस्ता केस बारम्बार घट्यो भनेर यदि गर्भवती भएको खण्डमा केटाले जिम्मा लिनै पर्ने है।
होला। केटा पनि अन्यायमा छन् होला, केटी पनि अन्यायमा छन् होला, दुवैजना एक रथका दुई पाङ्रा हुन्। यहाँ 14-15 वर्षका महिलाहरू जसरी तपाईँलाई अहिले जुन तरिकाका लुगाहरू लगाउँछन् अथवा बाटोमा हामीले रक्सी खाएर हिँडेको देखेका छौँ, केटाहरूसँग लठारिएर हिँडेका छौँ देखेका छौँ, ती बाबुआमा कहाँनिर छन्?
हजुर
अनि कतिखेर मेरो छोरीले यस्तो काम गर्छ र अनि केटाहरूलाई फसाउने भन्ने हुन्छ त? पीडित के केटा छैनन्?
साँच्चै भन्नुहुन्छ नि,
14-15 वर्षमा आफ्नो छोरीले जाँड रक्सी खाएर हिँड्दैछ, तपाईँलाई गाँजा खाएर हिँड्दैछ, चुरोट खाएर हिँड्दैछ भने त्यसलाई ध्यान दिने कि नदिने?
म त त्यो केटी मेरी छोरी थिए भने त धुलो काटिदिन्थेँ गालामा हानेर हेर्नुहोस् है। होस्टेलमा राखेकी केटी,
खालि केटालाई मात्रै तपाईँहरू चाहिँ त्यो के अरे अपमान गरेर हुन्छ?
होस्टेलमा राखेकी छोरी के आधारमा बाबुआमासँग खबर पनि नगरिकन केटासँग डुल्न गई?
केटा मात्रै मान्छे नै होइन भन्ने बनाउने, महिला मात्रै मान्छे हो यो समाजमा?
सानो बच्चालाई त्यो त त्यत्री भएको छ नि।
कोही महिला पुरुषले न्याय पाउनु पर्दैन यो देशमा?
तपाईँ हामीले 7-8 वर्षका छोराछोरी घरमा नसोधिकन खेल्न निस्क्यो भने कति पिट्छौँ होइन, आउट अफ कन्ट्रोल नहुन् भनेर। भनेपछि त्यसरी थाहा पाउँदाखेरि त्यो केटीलाई बाबुआमाले धुल्याउँदैन थिए, षड्यन्त्र थिएन बाबुआमाको पनि है। साँच्चै भन्नुहुन्छ भने हरिराजे, गाडीमा चढ्दाखेरि यति लाजा मर्दो छ आजकल केटीहरूको हेर्नुहोस्, आमाने सामान्य सिटमा बसिन्छ नि, यहाँ माथिसम्मको त्यो वान पिस भन्ने लगाउँछन्, भित्र पेन्टी मात्रै लगाउँछन्, तान्छन् मरिमरि, छोटो लुगा लगाएर तान्दा आउँछ तल है है।
त्यही भनेको त त्यो के नाटक गरेको, लगाउने बेलामा त्यो लगाउने।
अनि हामी अर्कापट्टि फर्किनुपर्छ, तिनलाई लाजै छैन हेर्नुहोस्। अनि तिनै केटी हुन् क्या केटाहरू फसाउने भनेका, ती फसाउन हिँडेका केटीहरू हुन्। तिग्रा प्रदर्शन गरेर आफ्नो शरीरको रूप प्रदर्शन गरेर केटाहरू फसाउन हिँड्ने पेसा, उनीहरू त्यही पेसाले बाँचिरहेका छन्, त्यही पेसाले खर्च गरिरहेका छन्। जुन दिन उनीहरूलाई पैसा भने जति आउँदैन होइन, खान पाउँदैनन्।
अनि यहाँ के पनि सुनिएको छ भने यो सबै ग्रान्ड डिजाइन गराउनेमा अथवा यस्ता कुराहरूलाई एकदमै झन् माथि पार्नेमा चाहिँ आइएनजिओ इन्जिओमा काम गर्ने हाम्रै राष्ट्रका व्यक्तिहरूले डलर कमाउनको लागि पनि यी कुराहरूलाई अरू उचालेर माथि ल्याउने गरेको छ भनेर भनिन्छ।
होइन, यो केसमा चाहिँ को को अधिकारवादीहरू जाँदा रहेछन् होइन, यो केसमा चाहिँ तिनीहरूलाई आजसम्म देशमा के के गरे तिनीहरूले है, छानबिन बिना एक करोड खनिएर मात्रै कसरी जाँदा रहेछन् हेर्छौँ हामी पनि।
तपाईँ के भन्नुहुन्छ यो कुरालाई? धेरैजनाले त्यो कुरोहरू पनि गर्नुभएको छ।
म पनि हेरिरहेको छु कि यो केसको छानबिन कसरी हुँदो रहेछ भनेर। रवि लामिछानेको काण्डमा जसरी लागिएको थियो नि त्यसरी म पनि भित्री रूपमा लागेको छु यी केसहरूमा। लाग्नुपर्छ सबै नेपालीहरूले। इन्टेन्सनल्ली कसैलाई फसाइँदैछ भने केटीको नियत पनि त बुझ्नुपर्छ नि है। त्यो केटीको नियत राम्रो छँदै छैन, केटीका परिवारको नियत राम्रो छँदै छैन, हेर्नुहोस् होस्टेल मालिकको नियत राम्रो छँदै छैन। खेलकुद क्रिकेट can छ नि नेपालको, क्यान एक नम्बर जवाबदेही बन्नु पर्दैन। सन्दीप लामिछानेका घरमा बाबुआमासँग नराखिकन अर्काको छोरो किन ल्याएर राख्यो उसले? केटीसँग भिडाउनु ल्याएको, ऊ जवाबदेही हुनु पर्दैन। एक हप्ताभित्र विदेश पठाउनका लागि उसलाई त त्यहाँ त त्यो के भन्दो रहेछ, केमा राखेको, जस उनीहरूलाई नियन्त्रणमा के आफ्नो नियन्त्रणभित्र राखेको ठाउँबाट केटीसँग भिडाएर पठाइदिने, खोजी नगर्ने रातभरि, कहाँ गयो रातभरि खोजी गर्नु पर्ने त्यसले हो। यसमा हामी उजुर हाल्ने हो। अब हेर्नुहोस्, क्यानलाई उजुर हाल्ने हो, कहाँ हाल्नुपर्छ? खेलकुद मन्त्रालयमा। खेलकुद मन्त्रीलाई पनि हाल्नुपर्छ उजुरी त, कहाँ हाल्ने? तिनकै हातमा सत्ता शक्ति पहुँच सबै छ, हामीले हाल्ने ठाउँै छैन कहीँ पनि। तर खेलकुद मन्त्रीको मिलेमत्तो नभइकन क्यान बस्दैन यो केसमा हेर्नुहोस् है। खेलकुद मन्त्रीको मिले, प्रधानमन्त्रीको मिलेमत्तो नभइकन खेलकुद मन्त्री बस्दैन यो केसमा। अरू देशमा भए सही प्रधानमन्त्री थियो भने अहिलेसम्म खेलकुद मन्त्री दण्डित हुन्थ्यो, क्यान दण्डित हुन्थ्यो, सन्दीप लामिछानेलाई राखेको ठाउँ दण्डित हुन्थ्यो, होस्टेल दण्डित हुन्थ्यो, होटेल दण्डित हुन्थ्यो, सब भत्ताभुङ्ग भइसकेको हुन्थ्यो है। अहिले यी सबै चोखा, कसरी सन्दीप मात्रै झुटो? जसले भिडाइदिए, कसले केटी ल्याइदिए, केटी त्यहीँभित्रको क्रिकेट खेलाडी हो, एकै ठाउँमा राखेको खेलाडी हो, त्यो कहाँबाट आइ त यो केटी? कसको मार्फतबाट आइपुगी? त्यसको षड्यन्त्र त छ नि, हन्नी ट्र्याप हो यो हेर्नुहोस् है। यो एकदम षड्यन्त्रपूर्ण तरिकाले फसाउन खोजेको। म त अब पनि भन्छु, सन्दीपको पोस्टमा कुन चाहिँ कुन रूपले बस्दो रहेछ त्यो व्यक्ति हेरौँ न, त्यसैको षड्यन्त्र हो। मुखुन्डो लाएर बस्छ, दुनियाँबाट थुकिन्छ हेर्नुहोस्।
आजसम्म खेलाडीहरू कोही पनि बोल्दैनन्, उहाँकै सहकर्मी साथी खेलाडीहरू कसैले बोलेको हामीहरूले देखिराखेका छैनौँ।
सन्दीपको पोस्टमा क्याप्टेन
सन्दीप हिजोको दिन कस्तो खालको थियो होइन, उसको हाउभाउ कस्तो थियो, क्यानले पनि त केही जानकारी गराउनु पर्थ्यो नि त। सन्दीप कस्तो थियो, उसको हाउभाउ कस्तो थियो, ऊ अनुशासनमा कतिको बस्थ्यो होइन, बस्थेन, आउट अफ ट्र्याकमा हिँड्थ्यो कि होइन, अनुशासनमा बानिएको छ कि छैन प्रश्न चिन्ह त त्यहाँ पनि हुन्थ्यो होइन।
हिँड्थेन भने हो, हिँड्दैन थियो भने हिजै आउट गर्नु पर्थ्यो कुरा, उयो घटना नघटिकन।
विश्वभरिको खेलाडीहरूलाई अँगालेर हेर्ने हो भने युवतीहरू खेलाडीसँग मरिमेट्छन्, जुनसुकै खेलाडीसँग विश्वमै। सन्दीप पनि एउटा राम्रो खेलाडी हो, जिउडाल पनि राम्रो भएको एउटा केटीले मन पराउनु ठुलो कुरो भएन होइन।
मरिमेट्छ। हजुर,
तर यसरी फसाउनु चाहिँ राष्ट्रको गहनाहरू यसरी सिद्धिनु राम्रो हो त?
राष्ट्र जब राष्ट्र नै लाग्छ नि गहनाहरू फसाउनलाई, अरूको कसैको केही पनि लाग्दैन हेर्नुहोस्। तर
फिनल्यान्डमा के एउटा बुकमा पढाइ हुन्थ्यो अरे भने नेपाल एउटा इन्डियाको प्रान्त हो भनेर पनि पढाइ हुन्थ्यो अरे भन्ने मैले यदा कदा मैले सुनेको थिएँ होइन।
रे होइन भइरहेछ, नेपालमै भइरहेछ अहिले।
तर सन्दीप लामिछानेले गर्दा आज विश्वमा नेपाल भन्ने पनि देश रहेछ भन्ने कुराहरू मान्छेहरूले थाहा पाए भन्ने कुरो पनि आएको छ।
अब त सिद्धियो नि, सिद्ध्याइदियो नि, कस्तो लागेर फर्क्यो होला त्यो युवा? विचार गर्नुहोस्, 5वटा गेम जित्यो अनि इन्टरनेसनल गेममा ठ्याक्क भाग लिने दिनमा यस्तो काण्ड पारेर दुनियाँको अगाडिबाट प्रहरीको उजुरी परेर फर्किँदाखेरि है, त्यो बाबुआमालाई कस्तो भयो होला, त्यो युवालाई कस्तो भयो होला, कसरी ल्याउनु पर्थ्यो त्यो युवालाई? अहिले नेपालमा साँच्चै सरकार थियो भने विचार गर्नुहोस् त, उनीहरूले नेताहरूलाई कहिल्यै कारवाही गर्नु नपर्ने? वास्तविक सत्य बलात्कारी त नेपालमा नेताहरू नै बढी छन् नि, केस नलागेका पनि होइनन् नि। नेताहरू कहिल्यै दण्डित भए? निर्मला पन्तको बलात्कारी एमाले पार्टीको कार्यकर्ता हुनाले आजसम्म उनीहरूले बचाएर राख्नु पर्यो होइन? खुल्ला रूपले सबै पब्लिकले मागेको माग त्यही होइन। तर हामी पब्लिकले मात्रै यस्ता खालको आवाज उठाइदियौँ भने त सन्दीपको यिनीहरूले सिध्याएर इज्जत सिद्धिन्न। थुनुन्, कहिलेसम्म थुन्छन् थुनुन् होइन। उनीहरूले कुर्सी बेचेको यो हेर्नुहोस्, सन्दीपको कुर्सी बेचेर खाएको प्रधानमन्त्री सहितले आफ्नो पार्टीको मान्छे राख्ने, त्यहाँ आम्दानी अलिअलि के के छ स्रोत, आफ्नो पार्टीको खेलाडी त्यो ठाउँमा राख्नका लागि सन्दीप घाँडो भयो। अब के गर्ने त? सन्दीपलाई नियत नराम्रो भयो भन्दा पब्लिकले पत्याउँदैन, खेल्न जानेन भनौँ भन्दा अन्तर्राष्ट्रिय खेलमा जितेको जितै छ, त्यहाँ पनि विश्वास हुँदैन। के गरौँ त भन्दा फसाउने माध्यम केटी भिडाउने है भनेर शेरबहादुर आर्जुहरू सहितको मिलेमत्तोमा आफ्नो पार्टीको खेलाडी राख्नको लागि सन्दीपको कुर्सीमा यति खेल खेलिएको छ हेर्नुहोस् है, कस्तोसम्म हुन्छ?
हाम्रो देशमा खेलकुदमा यति धेरै राजनीति हुन्छ तपाईँको विचार?
बिल्कुल किन हुँदैन? यहीभन्दा अघिल्लो पटक खेलकुद परिषदको अध्यक्ष त्यो सिलवाल राख्ने बेलामा काण्ड यस्तै घट्यो होइन? जो व्यक्ति खेलकुदसँग संलग्नै छैन, उसको सम्बन्धै छैन, त्यसलाई ल्याएर अध्यक्ष बनाएर एक महिनाभित्रमा विभूषित गरेको त छ नि त। भनेपछि यो त लडाइँ हो नि त, आम्दानीको स्रोत हो। यहाँ त प्रधानमन्त्रीहरूले अख्तियारको मुख्य कुर्सी बेचेर कमाउनु पर्छ आफ्नो शासनकालमा है, न्यायालयको प्रधान न्यायाधीशको कुर्सी बेचेर कमाउनु पर्यो, खेलकुद परिषदको कुर्सी बेचेर कमाउनु पर्यो, यस्तै क्रिकेटहरूका क्याप्टेन, फुटबलका क्याप्टेनको कुर्सी बेचेर कमाउनु पर्यो। अनि यिनीहरूको त आम्दानीको स्रोत हो नि त। आफू प्रधानमन्त्री भएको बेला त्यो कुर्सी बेच्न नपाए त घाटा छ नि त देवाहरूलाई, होइन र? देख्नु भएको छैन?
प्रधान न्यायाधीशहरूका काण्ड देख्नु भएन? अहिले के अरे भन्दा दीपक कार्कीलाई चोलेन्द्रलाई फालेर दीपक कार्कीलाई प्रधान न्यायाधीश बनाइदेऊ भनेर त डिनाले भनेको भनेर चोलेन्द्र बोल्नु भएन हिजो, होइन? तिमीले राजीनामा देऊ र दीपक कार्कीलाई प्रधान न्यायाधीश बनाउन पाइयो भने तिमीलाई छोडिदिने, होइन भने महाअभियोग ल्याउने भनेर त डिना उपाध्यायले भनेको रहेछ त चोलेन्द्र शमशेरलाई। चोलेन्द्र शमशेरको मुखै आफै बोल्यो त। अब यता बारमा के भइरहेछ, दिनेश त्रिपाठी, चण्डेश्वर लगायतले दीपक कार्कीबाट खाएको पैसा एक्लै खाएर सबै आन्दोलनकारीलाई दिएनन् रे। यता अर्को लफडा निकाल्दैछन् अब हेर्नुहोस् है। भनेपछि खेल कस्ता हुँदो रहेछन्। तपाईँ न्यायालय भनेर गौरव गर्नुहुन्छ नेपालमा, मन्त्री छ नेपालमा, प्रधानमन्त्री छ, सरकार छ भनेर गौरव गर्नुहुन्छ। जुन दिनसम्म नेपालमा राज संस्था आउँदैन नि, संदीप लामिछाने जस्तालाई चिन्दैन नि व्यापारीहरूले, जता फाइदा हुन्छ त्यता प्रयोग गर्छन्।
यो राष्ट्रले चिन्नुपर्ने व्यक्तिलाई यो राष्ट्रले यही सिस्टममा रहेर राजा नआइन्जेलसम्म केही हुँदैन भन्नु र तपाईँले एउटा कुरो चाहिँ
बिल्कुल राजा थियो भने संदीप लामिछानेलाई बचाउँथे, राजा थियो भने संदीप लामिछाने यो घटनामा फस्नै पर्थेन। किन भन्दा राजा भएको भए खेलकुद मन्त्री सही ठाउँमा सही ट्र्याकमा चल्थ्यो, क्यान सही ट्र्याकमा चल्थ्यो, संदीप लामिछाने त्यहाँबाट निस्केर केटीसँग हिँड्नै पाउने थिएनन्। राजा भएको यसरी हुन्थ्यो र पटक पटक सम्मानित पनि हुन्थे। राजा भएको भए संदीप लामिछानेलाई एयरपोर्टबाट हतकडी लगाएर बिल्कुल ल्याइने थिएन क्या। तपाईँ आफै विचार गर्नु त, संदीप लामिछानेलाई त्यस्तो एउटा होनहार योद्धालाई एयरपोर्टबाट हतकडी लगाएर प्रहरीले ल्याउँदाखेरि तपाईँ सहन सक्नुहुन्छ? नेपालीले सहन सक्ने, हेरेर बस्ने?
त्यसैमा एउटा कुरा जोड्न चाहेँ, तपाईँले
सोचौँ न, बेला छ के है, बेला छ केही घन्टा
जस्तै तपाईँले एउटा फेसबुक लाइभमा भन्नुभएको थियो होइन, संदीप एयरपोर्टमा आउँदा मरेर आए हुन्थ्यो भन्ने जुन कुरा तपाईँले अभिव्यक्ति गर्नुभएको थियो नि होइन, रुनु पनि भएको थियो त्यो फेसबुक लाइभमा होइन, यहाँ कहीँ कतै चाहिँ षड्यन्त्र भएको हो, कसरी त्यो षड्यन्त्र भएको हो कि भनेर तपाईँले चाल पाउनु भएको थियो तपाईँको विचारमा चाहिँ?
होइन। ऊ अहिले यो बेलैमा मर्दिएको भए त उसको अहिलेसम्मको इज्जत त बचेरै मरे हुन्थ्यो नि त होइन, यो घटना नघट्दै
बरु कमसेकम एउटा त्यो गौरव, हिजोको गौरव रहिरहन्थ्यो, आज ऊ आएर यो अवस्थामा आउने थिएन, आज ऊ यसरी चाहिँ तर्पिनु पर्ने थिएन भनेर तपाईँले यस्तो खालको अभिव्यक्ति दिनुभएको हो।
होइन त। माटोमा मिलाइदिएनन् र उसको इज्जत के रह्यो त हिजोको कमाएको देशमा के थियो, उसले के दिएको थियो, यही पाउन दिएको थियो
आज ऊ चाहँदा जुनसुकै राष्ट्रको एउटा नागरिक भएर
राष्ट्रबाट। उसलाई गिरफ्तार गराएर कोही व्यक्तिले होइन नि, सरकारले हो नि होइन। सरकारबाट यही पाउनका लागि उसले योगदान दिएको थियो त हिजो।
भनेपछि आजसम्म सरकारको तर्फबाट सन्दीपको लागि कुनै सम्बोधन भएको छैन, भनेको यो केसलाई लिएर सरकारले कुनै अभिव्यक्ति सार्वजनिक गरेको छैन तपाईँको विचारमा?
केही छैन क्या, पार्टी मिलेन देउवाको, पार्टी मिलेन, पार्टी नमिले उनलाई कुन खेल कसरी खेल्यो, यो केटाले कति दुःख गर्यो होइन, बाबुआमाले छोरो हुर्काउँदा कति दुःख गरे, यसले राष्ट्रको नाम कमाइदिनको लागि कति दुःख गर्यो भनेर शेरबहादुर जस्ताको गिदीमा आउँछ, आयो देखेन, पार्टी मिलेन उसलाई, आफ्नो पार्टीको राख्नु पर्यो। त्यही लाइभमा पनि भनेको थिएँ होइन, उसको काण्डले हामी थुनिनुपर्छ भने पनि उसको इज्जत चाहिँ राखिदिउँ न भन्ने चाहिँ मलाई लागेको।
आम नेपाली जनतालाई त्यो भन्न चाहनुहुन्छ, एकचोटि एयरपोर्ट सबैजना जाउँ, सन्दीपको हातमा हतकडी लाग्नु हुँदैन भन्ने
मैले नौमती बाजाको कहीँ पनि सम्पर्क पाइनँ, हेर्नुहोस् है, खोजी गरेको छु। म ऋण गरेर पनि, मेरो ऋणमाथि ऋण गरेर पनि म 2-4 जोड नौमती बाजा लिएर एयरपोर्टमा जान्थेँ राज्यलाई देखाउन पनि। खेलाडीको पनि पार्टी मिल्नुपर्ने, यहाँ कुर्सीका व्यापारीहरू भएर सत्ता चलाउनु पर्ने यहाँ जहिले पनि। देश उनीहरूको डुब्दैन, हाम्रो डुब्यो नि। त्यस्तो धरोहरलाई भोलि सबै
तपाईँको भनाइले एयरपोर्टमा सन्दीपलाई प्रहरीले गिरफ्तार गर्दाखेरि हतकडी लगाउनु हुँदैन।
भोलि बिल्कुल हुँदैन नि। प्रहरीको चाहिँ इज्जत जाँदैन, देशको इज्जत जाँदैन अन्तर्राष्ट्रिय स्तरमा। अहिले सन्दीपको केसमा यी ठुला ठुला नेपालका अरू क्षेत्रका खेलाडीहरू, त्यही क्षेत्रका खेलाडीहरू, क्रिकेटभित्रकै खेलाडीहरू होइन, प्रतिस्पर्धीहरू, अनि यता यी सिनेकर्मीहरू जे जति सेलिब्रेटीहरू छन् ती बोलेनछन् भने यिनको पालै पालो सिद्धिन्छ। हेर्नुहोस्, पलकाण्डबाट पनि फसेनन् छन् नि जे जति। कोही व्यक्ति त नेपालमा बोलिदियो भने दुनियाँ पब्लिक उल्टिने छैन र किन बोल्दैनन् पटक पटक यस्तो अन्याय हुँदाखेरि?
त्यो त पलकाण्डमा हेरियो भने उहाँलाई नाबालिकाको बलात्कार केस लागेको थियो, पछाडि पलकाण्डलाई पललाई चाहिँ एउटा चाहिँ जुन 2.5 वर्ष र 10 लाख जुन माग गरियो नि त्यो सही थियो?
होइन, मैले चाहिँ पलकाण्डमा चाहिँ के भनेको थिएँ भने नि, सहकर्मी हुन् के
केस एउटा थियो, पछाडि मानहानीको कुरा गरियो नि, सही थियो त? उहाँ त निर्दोष साबित हुनुपर्थ्यो नि।
थिएन क्या। यो युवतीहरूले सबै अर्काको केटाको पैसा खानका लागि यो खेल खेलिरहेका छन्। त्यो केटीले हिजोसम्म अर्काको छोराको पैसा खाँदै किन हिँडी होटल होटलमा? पैसा लुट्न पाउँदाखेरि चाहिँ केही नहुने होइन। उसले चाहिँ गरेको हो नि त सन्दीपलाई बलात्कार, यो केटीले गरेको सन्दीपलाई बलात्कार। हेर्नुहोस्, पलको
तपाईँको विचारमा केटीले सन्दीप मतलब नाबालिकाले गरेको,
बिल्कुल यो केटीले सन्दीपलाई बलात्कार गरेको यो केसमा सत्य हो, दुनियाँले देखिन्न र अहिलेको नेपालको कानुन त
सन्दीपले बलात्कार गरेको होइन, नाबालिकाले बलात्कार गरेको तपाईँको विचारमा।
हो। नाबालिका भन्दिनँ क्या म, केटीले बलात्कार, युवतीले बलात्कार गरेको हो।
बैंसवालीले बलात्कार गरेको यो बैंस नचलिकन कोही पनि केटीहरू अर्काको केटाको खानका लागि, अर्काको खर्च गराइदिनका लागि होटेल होटेल कुद्दैनन्। हेर्नुहोस्, ऊ को थियो?
बलात्कार भनेको त निर्मला जस्तो हत्या गरेर जसलाई बलात्कार गरियो त्यसलाई बलात्कार भनिन्छ तपाईँको विचारमा?
उसको मामाको छोरा थियो, उसको आमाको छोरा थियो, उसको मामाको छोरा थियो र होटेल होटेलमा कुदी त अर्काको मोटरसाइकलमा। अनि त्यति गरी गरिकन यसरी फसाउन पाइन्छ? हाम्रो पनि छोरो बढाएको छ क्या, मलाई चिन्ता लाग्दैन कसरी फसाइदो रहेछ त। म भनिरहेको छु के, मेरो रिसले गर्दा मेरो छोरातिर पनि केटी खनाइदिने होला नेताहरूले, त्यस्तो लाग्छ मलाई।
आज तपाईँको छोरादेखि पनि अब डराउन थालिसक्नुभयो भन्न थाल्नुभयो।
मलाई त बिल्कुल एकदम डर चिन्ता परेको छ। हेर्नुहोस्,
मेरो पनि एउटा छोरा छ, भोलि त्यस्तो गर्दैनन् कि भन्ने।
छोरीलाई
तर छोरी हुने आमाहरू चाहिँ किन सतर्कता अपनाउँदैनन्? अब हाम्रो देशको कानुनले यस्तो गर्दैछ, हामीले छोरीलाई सतर्कतामा राख्नुपर्छ भन्ने किन?
होइन, एउटा के भयो भने छोरी हाम्रा पनि छन्, छोरी हुने बाबुआमालाई पनि एउटा चाहिँ के छ भने नपढाइ पनि हुँदैन, ठाउँमा नपढाइ पनि नपठाइ पनि हुँदैन। पढ्न पठायो कहाँ कहाँ के के गर्छन्, दिनदिनैको त गतिविधि थाहा हुँदैन बाबुआमालाई। तर यो जुन लामिछानेको छ नि केस, यसमा त त्यो होस्टेललाई चाहिँ केही पनि दण्डित गरेको छैन नि त बाबुआमाले। जसको जिम्मामा लगाएको थियो नि त्यो होस्टेललाई उनीहरूले खोजी नगर्नु भनेको छोरी प्रयोग गरेर कमाउन खोजेका हुन् नि, छोरी प्रयोग गरेर सन्दीप लामिछानेको बदनाम गर्न खोजेका हुन् नि। होस्टेलमाथि आक्रोश पोखेका भए, होस्टेललाई कारवाही गराएको भए हो रहेछ बाबुआमा ठिक रहेछन् भन्ने ठाउँ हुन्थ्यो नि। अहिलेसम्म चुपचाप पहिलो नम्बरमा होस्टेललाई झोस्नु पर्थेन कानुनमा। उता इन्टरपोलमा सन्दीप लामिछानेलाई पावर कत्रो रहेछ हेर्नुहोस्, इन्टरपोलमा तुरुन्तै उजुरी हालेर उसलाई फर्काउन सक्ने, ठुला ठुला बलात्कारीहरूलाई छुन नसक्ने होइन, महरालाई छोडिदिने, बलात्कारकै केस होइन, महरालाई त छोडियो नि, छोड्न मिल्दो रहेछ भने त सन्दीपलाई पनि छोड्दा के हुन्थ्यो त? छोड्दैनन् नि यिनीहरूले है। पल्सालाई छोडेनन् तर महरालाई छोडे। पल्सा र महराको कुन ठुलो काण्ड देखिया छ प्रमाणमा?
आज सन्दीपलाई ठुला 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 चाहिँ आइएनजिओले त कारवाही हुनुपर्छ यस्ता व्यक्तिहरूको।
देनुभएको छैन। रोशनीको घरमा त बोतल, रोशनीको घरमा त बोतलको रक्सीका बोतल, भाँचेको चस्मा, सारा कुरा थियो नि प्रमाण। पल्साको त्यस्तो प्रमाण थियो है। महरा छोडिए पल्सा छोडिएनन् भनेको यिनका पार्टीले बलात्कारी जति पाल्ने अनि सोझा सादा र नेपालको नाम चलाउने जतिलाई चाहिँ यिनीहरूले बलात्कारी बनाउँदै थुन्दिँदै गरिदिने। राज्य सत्ताको कमजोरी होइन। अरू देशमा यस्ता घटना घटेका छन्? जुन देशमा राज्य सत्ता राम्ररी चलाएको छ नि, मानिसहरू विवेकी मानिसले चलाएको छ नि, त्यहाँ यस्ता घटना घटेकै छैनन्। यी जनावरले चलाएको ठाउँमा जहिल्यै यस्तै, यिनको इज्जत रह्यो, सन्दीपको इज्जत जाँदैन, शेरबहादुरको इज्जत रहन्छ। यो गेमले, यो खेलले खेलकुद मन्त्रीको इज्जत रहन्छ, क्यानको इज्जत रहन्छ? यी त नङ्गिसके त, नाङ्गा भइसके त नि, हेर्नु पर्दैन राज्यमा के भएको छ? अप्रमाणित केसलाई जताततै मनपरी गर्ने हो। केस छानबिन सुरु हुनु अगाडि केटीले सार्वजनिक गर्ने, त्यो केटीको चाहिँ इज्जत ठुलो हुने, अनि सन्दीप लामिछानेको चाहिँ इज्जतै छैन नेपालमा। केटीको इज्जत लुकाइदिनु पर्ने। केटीको एउटा फोटो सार्वजनिक हुँदाखेरि साइबरमा हालेछ है, साइबर क्राइममा हालेछ। सन्दीप लामिछानेले यसलाई साइबरमा हाल्न नपाउने, केटाहरूको इज्जत हुँदैन। तपाईँ आफै भन्नु, सारा आम पब्लिकले भन्नुहोस्, सन्दीप लामिछानेको इज्जत ठुलो कि यसको ठुलो? हामी देख्छौँ नि जति गर्दैछ उसले आफ्नो बदनाम कमाउँदैछ, पब्लिकले चिन्दैछ। तर यहाँ के भयो भन्दा सन्दीप लामिछानेका फोटा जति सार्वजनिक गर्दै पनि भयो, उसले आफ्नो इज्जतका लागि हारगुहार गर्न पाएन। केटी र एउटा फोटो सार्वजनिक हुने बित्तिकै गएर साइबरमा हालेको छ भने यसको सानो पहुँच छ, सानो शक्ति छ, राज्यको सिङ्गो शक्ति, सरकारको शक्ति लागेको छ हेर्नुहोस् केटी प्रयोगमा।
अन्तिममा के भन्न चाहनुहुन्छ
सबै आम पब्लिकले चाहिँ यो कुरामा सरकारले थुनेछ भने पनि यो नियत बसै हो, 100% हो होइन, तर सन्दीपलाई बचाउँ है, उनको इज्जत बचाउनुपर्छ, फसाइएकै हो, म त्यही भन्न चाहन्छु, त्यही भन्न चाहन्छु।
आम नेपाली जनतालाई?
त्यो केटी चाहन्छु केटी छैन, उहाँसम्म होस्टेलबाट भागेर जान सक्ने केटी है, उसले त्यो, मैले चाहिँ उसलाई जति पनि छुनुपर्छ, मैले चाहिँ त्यो केटालाई जति पनि खेलाउनुपर्छ, तर केटाले मलाई छुन पाउँदैन भन्ने नजिर बसिसक्यो क्या नेपालमा केटीहरूको।
यो बलात्कारको केसलाई कति दिनसम्म हाल्न मिल्छ जस्तो लाग्छ तपाईँको विचारमा? यो बलात्कार भएको जति दिन पछाडि आएर पनि यो केसलाई चाहिँ बल्झाउन मिल्दो रहेछ है नेपालको कानुनले?
होइन, बलात्कार वास्तविक बलात्कार हो भने 5 वर्ष पछाडि पनि पाउनुपर्छ। वास्तविक पीडित छ भने त्यो पीडित बोल्न सक्दैन बेलामा त्यो हुनसक्छ। तर यहाँ के गरिएको छ, ठ्याक्कै इन्टरनेसनल गेम सुरु हुने मिनटमा विदेशबाट झिकाएको छ नि। यो केटी सही थिए, यसका बाबुआमा सही थिए, नेपाल सरकार सही थियो भने यो गेम खेलिसकिन्जेलसम्म सन्दीपलाई खोजी गर्दैन थिए होइन। किन भन्दा यहाँ त कतिपय घटना त वर्षौँ पछाडि पनि, उजुर परेका वर्षौँ पछाडि मात्रै पनि त के उसलाई कारवाही सुरु गरिएका छन्। भनेपछि एक हप्ता सन्दीप लामिछानेलाई खेल्न दिँदा के हुन्थ्यो त नि? उहाँ हुन्थेन भनेको त्यो गेमै खेल्न नदिने प्लानिङ थियो नि त यिनीहरूको। अनि बुझिँदैन। मैले अब त के भनेको भने पटक पटक परिसकेको छ, नेपालमा महिलाको नाममा पैसा खाएर बसेका, अझ घिचेर बसेका महिला आयोग छन् होइन, महिला बालबालिका मन्त्रालय छ, राष्ट्रपति छन् है। अब यस्ता गेम धेरै हुन थाले, केटीहरू खेलाडी हुन थाले, कमाई खाने खेल खेल्न थाले केटीहरूले। त्यो भएको कारणले यस्तो काण्डमा केटी गर्भवती भयो भने, यो त मिलेर गएको देखिया छ नि, गर्भवती भएर बिचल्ली परेछन् भने मात्रै केटाले दण्ड भोग्नुपर्ने होइन भने यसरी खेल खेल्न छोडिदिन्छौ राज्य सत्ताले पनि यस्तो सानो केसमा यो बढी चाहिँ बरबन्डा नमच्चाउ है। यिनीहरूको यो चाहिँ साना यी घटनाको भन्दा तिमी राज्य सत्ता सञ्चालन गर्नेको बढी इज्जत गइरहेछ। तिमीहरू नाङ्गिसक्यौ, देश कन्ट्रोल गर्न सकेनौ, सही कानुन बनाउन सकेनौ, कानुनको सदुपयोग गर्न सकेनौ है। त्यो भएको कारणले नाङ्गा त तिमी बन्दैछौ, ती केटा र केटी नाङ्गेका छैनन् है। ठिक ठाउँमा चल। अब गर्भवती भएर आपत पर्यो, केही पर्यो, उसको अङ्गभङ्ग भयो होइन, ऊ बेचलित परी भने त्यो अवस्थामा भनेको जोसुकै असम्बन्धित व्यक्तिलाई पनि कारवाही गर्नुपर्छ, किटानी जाहेरी भएकोलाई प्रमाण पुर्याएर होइन। तर खेल खेलेका रूपमा यसलाई ल्याऊ भने यो केटीको काण्ड अहिले कसैले हेर्दैन, सकिन्छ, यसले केही पनि गर्न सक्दैन हेर्नुहोस् है। यसको चिच्याटै छैन, यसको खेल छ के, यो खेललाई किन वास्ता गरिदिने? उसले त खेल खेलेको, खेल खेल्दै चिच्याउँदै गर्न पाइन्छ र मान्छेले? यसको वास्तै नगरिदिनु हो भने जित हुन्छ। अहिले हेर्नुहोस् धेरै केटाहरूको पनि जित हुन्छ। अहिले पनि यो केसमा पनि सन्दीप लामिछानेलाई फसायो भने त यहाँ त अब कति फस्नेवाला छन्। यस्ता प्लानर केटी त तालिम दिएर राखेको छ सरकारले, थाहा छ तपाईँलाई? तालिम दिएर राखेको छ, दिइरहेको छ रात दिन तालिम, यिनीहरूकै बार डान्सहरूमा तालिम दिएर राखेको छ। यसरी तालिम प्राप्त केटी हो यो, चान्चुने केटी होइन, not ordinary one.
हस् ताराजी, हामी यो केसलाई लिएर त फेरि पनि फलोअपमा आउने नै छौँ। आजको कार्यक्रमबाट हामी पनि बिदा हुन चाहन्छौँ।
हस्, मैले यति बोले बापत जे भोग्नुपर्छ भोग्न तयार छु, मैले जेल जान पनि तयार छु भनेको छु नि। किन भन्दा हाम्रो राष्ट्रको गौरव इज्जत हामीले बचाउनुपर्छ, हामी थुन्नेर भए पनि बचाउनुपर्छ। हामी धेरै 20, 25, 50 जना नेपाली उसको नाममा थुन्यौँ भने उसको इज्जत बढ्छ हेर्नुहोस् है, केटीको बदनाम हुन्छ। मेरो त उद्देश्य त्यही छ अहिले त गर्ने, खेल खेलेको केटीले।
हामी फलोअपमा रहने नै छौँ।
हस्।